ल आज चाहिँ अब पोखराको सेकेन्ड डे सुरु हुन लागेको छ। अनि तपाईँहरूले फर्स्ट डे हेर्नुभयो होला पार्ट 1, अनि पार्ट 2 चाहिँ आज सुरु हुँदैछ। अनि आज चाहिँ हिजो बेलुका जस यही कल्चरल रिसोर्टमा बसियो, यहीँ रमाइलो गऱ्यो। अनि आज चाहिँ अब जस पोखराको अरू ठाउँहरू घुम्न जाँदैछौँ। अनि कस्तो रमाइलो हुन्छ हेरौँ, सबैजना मिलेर हेरौँ है त। अनि जस देखाउन मिल्ने कुराहरू चाहिँ सबै नै देखाइरहेको छु मैले खासमा।
लाज किन बाबा?
अनि त्यो अहिले चाहिँ यहाँबाट हामी निस्किन लागेको, अनि अब हामी यहाँबाट जान्छौँ, त्यस पछाडि बाँकी के के हुन्छ सब देखाउँछु म। यो खासमा हिजो हामी आएर चाहिँ यो कल्चर रिसोर्टमा बस्यौँ। अनि हिजो बेलुका यहाँ अति बवाल रमाइलो भयो। त्यसपछि आज चाहिँ निस्किनु लागेको।
यो कमेडी च्याम्पियनको केटाहरू त।
हामी बडी मेकअप गर्छौँ नि आमा।
त्यस्तो लाग्यो होला नि।
ठिक छ।
एउटा हाल्नु हो के?
हेलो, आज सेकेन्ड डे कस्तो छ एक्साइटमेन्ट?
ओ सेलिब्रेटी हो। छैन केही।
केही थाहा छ? अब धेरै चाहिँ पोखरा आयो हुर्केको मान्छेहरूलाई त एक्साइटमेन्ट कहाँ हुन्छ र। तर पनि भरत दाइ हिजो रमाइलो भयो लास्ट डे। दादा भर्खर उठेर हेर त्यो कपालै नसुकिकन। पवन कस्तो रमाइलो भइरहेछ?
आज हामी
हाम्रो गाडी आइसकेको छ। ए
भित्र जाम नानी, छिटो।
ले बालाजु माछा पोखरी नयाँ बसपार गोङ्गाबु सामाखुसी वसुन्धरा चौकी चाबेल गोशाला एयरपोर्ट दाइ जाने दिदी जाने।
कहाँ हिँड्नु भएको? भलक भलक आयो, भलक भलक आयो, भलक भलक आयो, भलक आयो, भलक भलक ए भलक आयो।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
ल अहिले चाहिँ अब हामी कमेडी च्याम्पियनको टिम नै बन्जी जम्प हान्न जाँदैछ। अनि अब बन्जी जम्प हानेर चाहिँ हेरौँ कस्तो हुँदो रहेछ। मुटु मुखमा आउँदा के हुन्छ थाहा छैन, म चाहिँ हान्छु कि हान्दिनँ थाहा छैन। त्यहाँ गएर हेरेर अब आँट आयो भने मात्रै हान्ने हो, आँट आएन भने म चाहिँ हान्न सक्दिनँ। आँट हेरेर आँट आयो भने मात्रै हान्ने हो म चाहिँ है।
Thank you, thank you so much, thank you so much.
अनि
हाम्रो यहाँ दिप्सन दाई हुनुहुन्छ।
सन्तोषको भलक आयो, भलक भलक
ओहो हेलो। र इन्डिया दुइटैको मन जितेर सफल कलाकार बन्न सफल दोस्रो। ताप्ले जुङ्गे खै जुङ्गा देखाउनु त, ताप्ले जुङ्गेको। ल विनरलाई देखाउँदै मैले यो अब भिडियो अन्त्य गर्न चाहन्छु। एकचोटि सब्सक्राइब गरिदिनु भन्नु न, भनिदिनु न हजुरले भोट हालिदिनु भन्दा त हालिदिएर जिताइदिए।
सन्तोष बन्जी जम्प हान्न जाँदैछौँ नि त हामी, डर लागिरहेछ?
हजुर छैन।
केसँग चाहिँ डर लागिरहेको थियो, भरतमणि पौडेल कि बन्जी जम्प?
मलाई भरतमणिको भोट।
भरत दाईको भोटको थुप्रो जति अग्लोबाट नै हाम फाल्दैछ आज यो केटो होइन। त्यत्तिको हाइटबाट हाम फाल्दाखेरि कस्तो हुँदो रहेछ। अनि अहिले चाहिँ अनुभव गर्न पाइयो जिन्दगीमा भन्ने भयो केटोले। सुन्नु छ कि कतिचोटि हो
चस्मा खोल न।
त्यस्तो हो? के बोल्न त अर्काको चस्मा खोलिदिएर त्यतिकै चुप लगाएर बसेर त कहाँ भयो त भाइ?
हेलो नमस्ते, मलाई भोट हालिदिनु होला। बानी क्या त है,
बानी पऱ्यो, बानी पऱ्यो, यसो यसो गऱ्यो भोट माग्ने बानी पऱ्यो र।
के भएको? टप 3सम्म ल्याइदिनु भयो, अब जिताइदिनु होला। रिजल्ट त भइसक्यो छैन नि हाम्रो।
म के जवाफ दिउँ? मेरो बस्ती उठाएको जवाफ दिउँ? मेरो घरबार बर्बाद भएको जवाफ दिउँ?
ल सन्तोष गीत गाइदिउँ न। म बिना कसैलाई पनि मुस्किल छैन पोखरामा, म छु आज पोखरामा, मेरो दिल चाहिँ कहीँ नि छैन,
पोखरामा के सक्यो? मेरो दिल चाहिँ युट्युबमा भन्न।
म छु आज पोखरामै। के छ म यहाँ? त्यस्तो हो नि त, सजिलो क्या।
म बन्जी जम्प हान्छु भनेर आएको हो, तर हेर्नेमा मात्रै पुगेँ म। डिसिजन कम गाह्रो छ, नहान्ने भन्ने त होइन, खासमा म हान्छु नै भनेको हो, तर हान्दाखेरि चाहिँ रहन्छु रहँदिनँ भन्ने चाहिँ अलिकति गाह्रो भएर।
त्यो हाम्रो उसलाई फोटो खिच्न लाउँ न।
यो चाहिँ छ बन्जी नहान्ने ग्रुप।
होइन, त्यहाँबाट खिचे यस्तो दामी आउँछ। हाम्रो ऊ के सबिन,
सबिन।
सबिनलाई फोटो खिच्न लाउँ न।
मागु यस्तोमा कसले हान्छ तपाईँ? राम राम, मान्छेहरूलाई मर्न कति रहर लागेको यार। ओहो, खासमा म नडराएको होइन, तर जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ भनेर हो कि मैले नहानेको चाहिँ।
ल न फोटो खिचौँ न।
दाइ, यहाँ आएर हेरेपछि चाहिँ हान्न मन लाग्यो कि लागेन?
अहिले एकदमै डर लागिरहेको छ, तर रोमाञ्चक छ। डरमै हुन्छ जहिले पनि रोमाञ्चकता भन्छु नि त म। अनि मलाई पहिला म हानिरहेको हो, सपनामा त कतिचोटि हानिसकेँ मैले यो बन्जी जम्प होइन।
तपाईँको यो रिस्कले तपाईँलाई खाल्टोमा पनि हाल्न सक्छ, तर म तपाईँको यो आँटलाई चाहिँ एकदमै सलाम गर्छु।
ल thank you.
अबको ठ्याक्कै आधी घन्टा पछाडि यस्तो अवस्था यो मान्छेको हुँदैछ।
खास मलाई सुसाइड गर्नु मन थियो।
इस सज्जन को क्या तकलीफ है भाई, क्या तकलीफ है इनको?
अलिक महँगै सुसाइड गरौँ भनेर चाहिँ आज मैले यो अप्नाएको हो। अन्त म माथि आउँदा मेरो जिउ चिसो हुनसक्छ, म नबोल्नु सक्छु होइन, म सास फेर्न छोड्नु सक्छु होइन, तर यो भिडियो हेरेर मलाई याद गर्नु होला तपाईँहरूले होइन। अन्त सो अब के छ, यो मेरो अन्तिम भ्लग हो, मेरो फर्स्ट र लास्ट पनि हो जस्तो लाग्छ मलाई होइन। तपाईँहरू खुसी बस्नुहोस्, यसरी नगर्नुहोस्, किनभने यसरी प्राण पनि जान सक्छ, जस्तो आज मेरो जान आँटेको छ। धन्यवाद धन्यवाद
धन्यवाद।
फोटो छोडेर जाऊ।
बिकीको फर्स्ट एन्ड लास्ट भ्लग रहेछ यो। कसरी हान्नु, किन बौलाउनु, जिन्दगीमा अरू कुराहरू गर्नु छैन, बन्जी हान्नु ठुलो वीरता हो। आमा के बोलेको मान्छेहरूले।
त्यो हामीले तिमीबाट सिक्ने हो। Thank you गुरु।
अनि त्यो खुस्काउने चाहिँ अलिक, त्यो खुस्काउने चाहिँ अलिक कम्प्लिकेटेड।
विनरले चाहिँ बन्जी जम्प नहान्ने हो क्या खासमा। किन नहान्ने थाहा छ? किनकि उसँग गाडी छ, उसँग 25 लाख पनि छ, टाइटल छ। हेर यो दुईजनाको फ्रस्ट्रेसन, टाइटल आएन भनेर यहाँ आएर बन्जी हानिदिने हो। दादाहरू ल शुभयात्रा। घरमा फोन गर्नुभयो?
अन्तिम घरमा मैले फोन गरेँ, आमाहरूलाई एकदम धेरै माया छ भनेर मैले।
ल अल the best दाइ, राम्रोसँग जानु होला। तपाईँको त पाँचौँ कि छैटौँ हो नि त यो, के डराउनु?
छैटौँ हो।
छैटौँ हो।
पहिले बाँसमा गाउँमा नुङ्गाहरू यहाँ झर्ने हो।
बाँसबाट के गर्नु रे त?
भाइ तिम्रो गर्लफ्रेन्ड सर्लफ्रेन्ड केही छ भने होइन, बन्जी गर्ने बेला छ भने नम्बर मलाई दिइरहनु।
त्यही गर्लफ्रेन्ड छैन र बिना डोरी हान्न आँटेको म।
कौन है ये लोग, कहाँ से आते हैं ये?
भरत दाइ, तपाईँ बन्जी नहान्ने?
यस्तो क्या, स्विमिङ र बन्जी चाहिँ मलाई त्यति धेरै खास मन पर्दैन क्या, डर लाग्छ क्या खासमा, डरै लागेर हो होइन। हो कि अनि त्यो डर लागि लागि किन गर्ने त्यो काम?
हो सही हो, तर कमेडी च्याम्पियन जति गाह्रो छैन है दाइ, हान्ने नै हानिदिनु।
त्यो त धेरै सजिलो छ, तर नहान्ने।
लास्टै सजिलो छ, 2 सेकेन्डमा सिद्धिने हो नि यो त। ल
तर नहान्ने।
दादाको खाजा हेर बिचरा। अब पालो सन्तोषको, सन्तोष थापाले हान्दैछ।
सन्तोष के लामो कुरा गरेर पछाडि धकेल्दैन नि त नि।
कस्तो मिठो हाने यार। कस्तो मिठो हान्थ्यो।
दामी हान्यो, अहिलेसम्मको सबभन्दा राम्रो जम्प हान्यो।
यसले बवाल हान्थ्यो। पिओडी पिओडी आज पनि पिओडी ल।
तपाईँले एउटा पपमै हाने होइन, म बिकीको आत्मा हो।
Welcome back.
रुको जरा, सबर करो।
सँगै जाऊँ न हौ। लाएर आउँछु।
त्यसले म बन्जी हान्न जान आँटेको। दाइ जाने होइन? हान्दिउँ क्या, एक बारको जिन्दगीमा के छ त। यस्तो हो। ल खासमा म बन्जी हान्दिनँ भनेर बसेको मान्छे यस्तो भइसक्यो, म हान्छु भन्ने सिचुएसनमा पुगिसकेँ। विशाल दाइ, तपाईँले कतिचोटि हान्नु आएर भोटेकोसीमा?
मैले भोटेकोसीमा 6 चोटि गरेको छु, बन्जी 6 चोटि गरेको छु। अनि
भोटेकोसीमा 6 चोटि जम्मा बन्जी 6 चोटि गरेको मान्छेले डिरेक्ट गर्दा नि बन्जी जम्प हानिएन भने जिन्दगी हानिएन जस्तो लाग्यो।
त्यही भएर कहिले लास्टमा हान्ने डिसिजन लियो।
त्यही भएर म जाँदैछु।
यो सन्ते आजको पिओडी, बन्जीको पिओडी अहिलेसम्म यो हो, यसलाई जित्नु पऱ्यो है कसैले।
यो त च्याम्पियनमा पनि सकिएन, यहाँ पनि गाह्रै छ।
होइन जितेको तिमीले।
तर हेरौँ केही छैन।
लाग्छ म।
ल हेरौँ। ए सिजन 1 को टप 5 यो सिजन 1 को टप 5,
जिन्दाबाद।
सिजन 2 को टप 6। पछि हामी जान आँटेको नि त।
अब जान लाग्यो यो बल्ल।
We are ready. Ready.
Ready. तर मलाई चाहिँ आँट आएन, म चाहिँ लास्टै नै डरपोक भएँ यो मामलामा चाहिँ। तर देश दाइहरूले दामी सेफ्टी गरेर लास्टै धेरैजनाले हान्नुभएको हो क्या, तर मैले चाहिँ हानिनँ।
तुमसे ना हो पाएगा।
ल ल बन्जी जम्प हान्न गएर क्विट गरेर आएको मान्छे म हो। म हान्दिनँ जिन्दगी नै, बन्जी जम्प हान्दिनँ जिन्दगीमा, अरू कुराहरू पनि गरौँ। हाइटदेखि लास्टै फोबिया जस्तो नै भयो मलाई, मैले सक्दै नै सकिनँ खासमा होइन।
राम्रो प्रयास थियो, अर्को सिजनमा फेरि
सिजन 3 मा हान्ने हो।
यसलाई दुईचोटिको बानी छ।
सिजन 1 मा हान्नु भएन, सिजन 2 मा हान्नु भएन, अब सिजन 3 सर्टिफिकेट हो।
होइन, मलाई
होइन, यसलाई दुईचोटि मात्रै यसलाई गर्छ क्या।
मलाई कमेडी च्याम्पियन र बन्जी जम्प उस्तै हो, आँट मात्रै गरे हो, हुने केही पनि होइन, केही गर्दा।
ओ साँझ पर्यो तर भ्लग सुरु भएपछि त फेरि लाउनै पर्यो यो होइन त।
त्यस्तो हो। अनि अहिले चाहिँ हामी कता लेक साइड घुम्न जान लाग्यो होइन?
सबै थाहा भइकन पनि सोध्नुपर्छ है।
सोद्धाखेरि अरूलाई पनि उङ्गाल परे जस्तो हुन्छ क्या।
सबै कुरा थाहा छ त्यही पनि।
दादा अनि कस्तो भयो त हजुरले त बन्जी जम्प हानिदिनु भयो त झ्याम?
मैले त दामी हान्थेँ कि यो मोरो त नि आत्तिएर नि, यो त नि डराएर नि यस्तो छेरुवा रहेछ नि त यो त।
म हान्दिनँ।
मोरोले खुट्टो अगाडि लगिसकेर नि हजुरको फेरि पछाडि सारेर मोरी पड्कायो नि त यसले। मोरोले खुट्टो
चिप्लेर लडेको हुँ, हात टेकेर उठ्न सक्ने हिम्मत छ मसँग।
कैसा लगा मेरा मजाक?
साइड आइपुगेका छौँ हामी। म तपाईँहरूको साथमा छु कैलाश कार्की। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दिउँसो किन खिचेन भन्नु होला, फेरि दिउँसो लेक साइड नजानु भन्छन्, खासै रमाइलो हुन्न भन्छन् होइन, त्यो भएर चाहिँ हामी बेलुका आएको हो।
भारी बोकेर हिँडेको
ठिक हो आमा, ठिक हो। किन हाँस्नु हो? यो राति राति बोटिङ गर्नु पर्यो, जस पानीको आवाज सुनाइदिउँ न। सुन्नुभयो? हामी बोटिङमै छौँ है गाइज, हामी बोटिङमै छौँ है, पानीको आवाज सुन्नु।
सकिगयो नि।